आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। हिजो माइतीघर मण्डलामा किसानहरूको सामान्य प्रदर्शन भइरहेको बेला कांग्रेस एमाले र कम्युनिस्टहरूका झोले र लास र दासहरू गएर उक्त गोलभेडालाई सडकमा फाली जसरीकन विरोधका नाममा विरोध गरियो, यो दुर्भाग्यपूर्ण हो। किसानले कुनै कुनै कुरामा मूल्य पाइरहेका छन्, त्यो पाइरहेका छैनन्, त्यो सबैलाई थाहा छ। किनभने अहिले पनि बजार बिचौलियाको हातमा छ। बिचौलियाहरूले किसानबाट कम मूल्यमा उठाएर बजारमा पुर्याउँछन् र बजारमा महँगोमा ग्राहकहरूले किनेर खानुपर्छ। यो समस्या ठुलो छ, यसलाई हल गर्न केही समय त लाग्छ। तर जसरीकन नक्कली किसानहरू बनेर अथवा पार्टीका झोलेहरू घुसेर जसरी आन्दोलनलाई बिथोलियो र जसरी आन्दोलनमाथि हाइज्याक गरेर आन्दोलनको रूपरेखा स्वरूप बदल्यो, त्यो दुःखपूर्ण छ। 2079 सालतिरको कुरा हो। किसानले बारीबाट 2 रुपियाँ किलो गोलभेडा बेच्नु परिरहेको पीडाले त्यति बेला पाँचखालमा, त्यस्तै गरेर कालीमाटीमा र म बसिरहेको ठाउँ बर्मखेलमा शुद्ध ठुलो मात्रामा हामीले गोलभेडा फालेका थियौँ। त्यति बेला मैले स्थानीय सरकारको मेयरलाई कम्तीमा पनि 50 चोटि फोन गरेँ होला, तर फोन उठाएन। त्यो नेपाली काङ्ग्रेसको मेयर थियो। विरोध गर्न पर्छ, विरोध गर्नुहुन्न भन्ने होइन, विरोधको तरिका स्वरूप फरक छ। तर त्यति बेला जति बेला 2 रुपियाँ किलो पाइरहेका थिएनन्, ती एमाले कङ्ग्रेसका झोले जो हिजो माइतीघर मण्डलामा देखिएर उदण्ड मचाए, त्यो त्यति बेला कुनै पनि मान्छे देखेनन्। हिजोको किसानले भनेअनुसार हामीले 9 रुपियाँ किलो पाइरहेका छौँ भनेका छन्। उसरीकन व्यावसायिक रूपमा गोलभेडा खेती गर्ने मान्छेले 15देखि 20 रुपियाँ किलो गोलभेडा पाउँदा ऊ राम्रै कमाउँछ, किनभने त्यसको लागत हरेक कुरा मैले पनि नजिकबाट हेरेको छु। तर 9 रुपियाँ किलो घाटा चाहिँ होइन। फेरि उसरी राम्रो कमाइ चाहिँ नहुन सक्छ अथवा उसले सोचेको एक्सपेक्टेसन नहुन सक्छ, तर 9 रुपियाँ किलो जुन पाइरहेको छ त्यो पनि त्यति नराम्रो चाहिँ होइन। उसले सडकमै आइहाल्नुपर्छ भन्ने पनि होइन। तर त्यहाँ सडकमा ल्याउने भनेकै कांग्रेस एमाले र कम्युनिस्टका झोलेहरू हुन्, जसले सरकारको विरोधका लागि प्रपञ्च रचिरहेका छन्। त्यो बडा दुःखद हो, किनभने देशमा केही समय लाग्न सक्छ उनीहरूले मूल्य पाउन। अहिले भारतीय गोलभेडाहरू जसरी बन्द भए र नेपाली गोलभेडाहरूको बजार पाइरहेका छन्, त्यो नेपाली किसानहरूलाई राम्ररी थाहा छ। तर त्यो माइतीघर मण्डलामा विदेशी दलालहरूको चाटुकारिता गर्नेहरू र जसरीकन नक्कली किसान बनेर त्यहाँ उभिरहेको देखिन्थ्यो, अथवा ती हुन सक्छन् बिचौलिया हुन सक्छन्, किनभने बजारमा जुन मार्जिनमा हिजो कांग्रेस एमाले कम्युनिस्टको पालामा बेचेर कमाइरहेका थिए, त्यो कमाउन नपाएर ती किसानहरूलाई प्रयोग गरेर सडकमा ती गोलभेडाहरू ल्याएको हुनुपर्छ। किसानको मूल्य गोलभेडाको मूल्य तिरे, तर बिचौलियाले आफ्नो खर्च गरेर त्यो क्रेटहरू गोलभेडा ल्याएर सडकमा फालेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो गरिनु दुःखद हो, किनभने यो कांग्रेस एमाले र कम्युनिस्टहरूले जुन फोहोरी राजनीति खेलिरहेका छन्, यो फोहोरी राजनीतिबाट किसानहरूले अलिकता टाढा रहन आवश्यक छ। हवस्, धन्यवाद।